म करुणा र यो हो पडकास्ट गुलाबी संवाद। पडकास्ट गुलाबी संवादमा हामी यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विषयमा छलफल, कुराकानी, बहस गर्ने गर्छौँ र आज त्यही बहस श्रृङ्खलाको हामी थर्ड सिजनको 46औं एपिसोडमा छौँ। पडकास्टको आजको एपिसोडमा हामी विशेष गरी डिजिटल माध्यम मार्फत हुने यौन हिंसा, यौन दुर्व्यवहारको घटनाबारे कुराकानी गर्दैछौँ। डिजिटल माध्यम अहिले धेरैको लागि चाहिँ एउटा फेमिलियर पनि भइसकेको छ, चाहे त्यो सामाजिक सञ्जालहरू प्रयोग गर्नुहोस् अथवा आफ्नो दैनिक कार्यलाई सहज बनाउन होस्, इन्टरनेटको पहुँचमा, सामाजिक सञ्जालहरूको पहुँचमा तपाईँ हामी धेरैजना छौँ र सामाजिक सञ्जालको प्रयोग बढेसँगै चाहिँ यसले हामीलाई धेरैवटा कुरामा सहज बनाएको छ। धेरैजना मान्छेहरूसँग नजिक हुनको लागि, होइन, आफ्ना आफन्त साथीभाइहरूसँग कुराकानी गर्नको लागि, आफ्ना परिवारका सदस्यहरूको जानकारीहरू थाहा पाइराख्नको लागि सामाजिक सञ्जालले धेरै हामीलाई सहयोग पुगिराखेको छ। तर अर्को पक्ष चाहिँ सामाजिक सञ्जालको के पनि छ भन्दाखेरि सामाजिक सञ्जालको माध्यमबाट हिंसा गर्ने, दुर्व्यवहार गर्ने अथवा चाहिँ गलत खालका प्रतिक्रियाहरू दिने, होइन, गलत कमेन्टहरू गर्ने अनि मान्छेलाई चाहिँ आरोप प्रत्यारोप लगाउने यस्ता विभिन्न खालका नकारात्मक क्रियाकलाप पनि सामाजिक सञ्जालमा हामीले उत्तिकै देख्न सक्छौँ। र विशेष गरी यौनजन्य हिंसा, दुर्व्यवहारका घटनाहरू पनि हामीले सामाजिक सञ्जालमा देख्दै भोग्दै आइराखेका छौँ। सामाजिक सञ्जालको प्रयोग गरेर विभिन्न व्यक्तिहरूलाई चाहिँ जान अन्जानमा, होइन, धेरै जसो त अझ जाना जान्ने के नै पो हुन्छ र सामाजिक सञ्जालबाट मैले यसलाई दुर्व्यवहार गरेँ भने यसले केही एक्सन लिन सक्दैन अथवा यो त कमन हो नि भन्ने सोचाइ पनि हुन सक्छ कतिजनाको। जस विभिन्न सोचाइको कारणले विभिन्न खालका व्यवहारहरू जुन चाहिँ नकारात्मक हुन्छन्, जसले चाहिँ यौन आशय झल्किने खालका त्यहाँ कमेन्टहरू गरिराखेको हामी देख्न सक्छौँ, होइन। कतिपय ठाउँहरूमा चाहिँ हामीले हामीसँग त्यो च्याट नै गरेका कुराहरू पनि कति धेरैजनाले सेयर गरिराख्नु भएको हुन्छ। कतिजनाले चाहिँ एकदम अश्लील भिडियो सामग्रीहरू, अडियो सामग्रीहरू पठाउने, होइन, डर धम्की देखाउने त्यस्ता खालका घटनाहरूको बारेमा हामीले विभिन्न समयमा सुनिराखेका छौँ। र आज चाहिँ हामी विशेष गरी त्यस्तै अनुभव गर्नुभएका विभिन्न व्यक्तिहरूको अनुभव, भोगाईहरू हामीले सुन्दैछौँ। उहाँहरूले आफूले कस्तो कस्तो खालको दुर्व्यवहारहरू भोगेको छु अनि आफ्नो वरपर अथवा आफ्नो नजिकका साथीहरूले अथवा आफ्नो नजिकको व्यक्तिहरूले चाहिँ कस्ता खालका दुर्व्यवहारहरू भोगेका छन्, त्यस्तो दुर्व्यवहारले चाहिँ आफूलाई कस्तो असर पुग्यो, कस्ता कस्ता खालका व्यक्तिले चाहिँ आफूलाई दुर्व्यवहार गरेको छ, कस्तो कस्तो प्रकृतिको दुर्व्यवहार चाहिँ आफूले सोसियल मिडियाको थ्रुबाट भोग्नु परेको छ भन्ने आफ्नो अनुभवहरू, नमिठा भोगाईहरू हामीसँग सेयर गर्नुभएको छ। आज चाहिँ हामी तपाईँलाई तिनै भोगाईहरू नै पडकास्ट गुलाबी संवाद मार्फत सुनाउँदैछौँ।
नमस्ते, मेरो नाम परिधि पोखरेल, म दाङदेखि। अहिलेभन्दा करिब 2-4 वर्ष अगाडि मैले आफ्नो डिप्लोमाको पढाइ पुरा गरिरहँदाखेरि मैले पढ्ने कलेजकै शिक्षकले, एकजना शिक्षकले चाहिँ म तिमीलाई मन पराउँछु, तिम्रो लागि म ज्यान दिन सक्छु, तिमीलाई एकदम माया गर्छु भन्दै मेरो पछि लागिरहने, मलाई फलो गरिरहने जस्तो हरकत गर्न थाल्यो। त्यसपछि चाहिँ म घरदेखि बाहिर ननिस्किने, कलेजमा पनि क्लासभन्दा बाहिर निस्किँदै ननिस्किने गर्न थालेँ। अनि म उसको अगाडि देखा पर्न छोडेपछि चाहिँ उसले मेरो social media, Facebook ID, Facebook मेसेन्जरमा दिनकै मेसेज गरेर म तिमीलाई एकदम माया गर्छु, तिम्रो लागि म ज्यान दिन्छु, तिमीले मेरो प्रस्ताव स्वीकार गरेनौ भने सुसाइड लेटरमा चाहिँ म तिम्रो नाम लेखेर म उसले मेरो प्रस्ताव स्वीकार गरेन, त्यही भएर चाहिँ म मर्छु भन्दै दिनकै मेसेज गर्न थाल्यो। त्यस्तो मेसेज गर्न थालेपछि चाहिँ मलाई एकदमै डर लाग्यो। मलाई एकदम त्यो मेन्टली टर्चर गरेको, मेन्टली ह्यारेस गरेको फिल भयो। किन भनेपछि मलाई ऊ मनै पर्दैन, उसलाई म त्यस्तो नजरले हेर्नै सक्दैन, ऊ मेरो शिक्षक हो। तर पनि उसले मलाई बारम्बार, मैले हरेक पटक मैले उसलाई इग्नोर गरिरहँदाखेरि, हरेक पटक मैले उसलाई अस्वीकार गरिरहँदाखेरि, उसको प्रस्तावलाई अस्वीकार गरिरहँदाखेरि पनि उसले मलाई त्यसरी बारम्बार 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 जता भेट्यो फलो गरिराख्ने, अनि जता भेट्यो त्यही कुरा गरिराख्ने, मेसेन्जरमा त्यही मेसेज गरिराख्ने। हरेक दिन मैले जतिवटा आइडी ब्लक गरे पनि नयाँ आइडी बनाउँदै, रिक्वेस्ट एक्सेप्ट गरेन भने मेसेज रिक्वेस्ट गर्दै पनि उसले त्यस्तो गर्न थाल्यो। त्यस्तो गर्दाखेरि चाहिँ मलाई एकदमै असुरक्षित अनि एकदमै ह्यारास भएको फिल भयो। त्यसले चाहिँ मेरो मेन्टल हेल्थलाई पनि एकदम धेरै नै इफेक्ट गर्यो।
हेलो हेलो गुलाबी संवाद, मलाई मेरो एउटा अनुभव सेयर गर्न मन लाग्यो, तर मैले मेरो नाम चाहिँ मेन्सन गरिनँ। एक वर्ष अगाडि जस्तो कुरा हो। एकजना फिल्म मेकरले मलाई मेसेन्जरमा एउटा म्यासेज छोड्नु भएको थियो। म्यासेज रिक्वेस्ट थियो र फ्रेन्ड रिक्वेस्ट पनि सँगै थियो। म जब इन्टरनेटको एक्सेसमा आएँ, मैले त्यो देख्ने बित्तिकै मलाई पनि कौतूहल भयो, एकजना फिल्म मेकरले किन मलाई म्यासेज गर्नुभयो होला भन्ने भएर मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। लगत्तै उहाँसँग मेरो च्याटिङ सुरु भयो। त्यति बेला मलाई के लागिराखेको थियो भने उहाँले अब मेरो पेसाको हिसाबले कुनै काम परेर मलाई सम्झिनु भयो होला भन्ने लागिराखेको थियो। तर खासमा उहाँसँग च्याट गर्दै जाँदाखेरि उहाँले नर्मल्ली कुरा गर्न सुरु गर्नुभयो।
त्यसपछि मैले उहाँको नेक्स्ट प्रोजेक्टहरूबारे सोधेँ। त्यस्तै त्यस्तै कुराहरू हुँदै थियो र उहाँले काशी नयाँ प्रोजेक्ट सुरु गर्न लागेको र त्यसबारे अलिकति छलफल गर्नुपर्ने छ, तपाईँसँग भेट गर्न मन छ भन्नुभयो। मलाई अनौठो चाहिँ लाग्यो, किनभने म यो फिल्म क्षेत्रको त्यस्तो कुनै अनुभवी मान्छे पनि होइन। तैपनि उहाँले किन मलाई भेट्न खोज्नुभयो होला भन्ने त लागिराखेको थियो। तैपनि उहाँलाई भविष्यमा मेरो सहयोग चाहिन सक्छ भन्ने हिसाबले उहाँले चाहिँ मलाई सम्झिनु भयो होला। त्यसैले पनि एउटा नर्मल्ली भेट गरौँ भन्ने उहाँको प्रस्ताव थियो होला भन्ने लागिराखेको थियो सुरुमा चाहिँ। र मैले चाहिँ त्यस्तै केही कारण देखाएर अलिकति पछाडिको समयलाई चाहिँ भेटौँ न त भनेर उहाँसँग प्रस्ताव राखेँ। तर उहाँ चाहिँ एकदम क्विक नै भेटौँ भन्ने उहाँको प्रस्ताव थियो। त्यस पछाडि मैले चाहिँ हुन्छ भनेर पनि भनिसकेको थिएँ। जब भेट्ने कुरा भयो त्यसपछि उहाँले कहाँ भेट्ने, कहिले भेट्ने भन्ने कुरा सुरु गर्नुभयो र उहाँको प्रस्ताव चाहिँ कस्तो जस्तो आयो भने कतै एक दिन चाहिँ सिटीभन्दा बाहिर जाउँ भन्ने खालको कुरा गर्नुभयो। पहिला चाहिँ टिम हुन्छ भन्नुभयो। अनि मैले चाहिँ उहाँको केही इन्टेन्सन फरक छ कि भन्ने लागेर मैले पनि यसो कुरा खोतल्न खोजेँ। उहाँले चाहिँ टिम फरक छ भन्दा भन्दै पछि म र तपाईँ मात्रै जाने हो, विशेष खालको छलफल छ भन्ने खालको कुरा गर्न थाल्नुभयो। मैले चाहिँ जब त्यसको इन्टेन्सन बुझेँ त्यस पछाडि मैले त्यो अलिकति इग्नोर गर्न थालेँ म्यासेज। जब मैले म्यासेज इग्नोर गर्न थालेँ त्यसपछि उहाँले चाहिँ मलाई रेगुलर म्यासेज पठाइरहनु भयो, पठाइरहनु भयो। मैले अलिकति त्यसलाई इग्नोरै गरेँ। जब मैले त्यो इग्नोर गर्दै गएँ त्यसपछि उहाँले चाहिँ आफ्नो इन्टेन्सन चाहिँ एकदम मुखारित हुने गरी चाहिँ के गर्न थाल्नुभयो भने इन्स्टातिरबाट विभिन्न खालको अलिकति हेर्न चाहिँ अश्लील जस्तो र विशेष गरी उहाँ चाहिँ LGBTQI समुदायको हुनुहुँदो रहेछ जस्तो लाग्यो र उहाँले चाहिँ त्यस्तै खालको भिडियोहरू चाहिँ रेगुलर पठाएको पठाइ पठाएको पठाइ पठाएको पठाइ गर्नुभयो। मैले खासमा चाहिँ उहाँको त्यो इन्टेन्सन बुझ्ने बित्तिकै त्यसलाई चाहिँ रेस्ट्रिक्ट गरेर राखिदिएको थिएँ फेसबुकमा, किनभने त्यो भएपछि इग्नोर हुन्छ म्यासेज, उहाँ हेर्नु पर्दैन। मैले फेरि उहाँलाई भ्यालु नदिएको जस्तो पनि नहोस्, त्यस्तो फिल पनि नगर्नुहोस् भन्ने मेरो थियो। पछि मैले त्यो उहाँले के गरिरहनु भएको छ भनेर एकचोटि त्यो रेस्ट्रिक्सन अफ गरेर हेर्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि यति धेरै चिजहरू पठाइसक्नु भएको रहेछ कि मलाई एकदमै त्यो हेर्नको लागि पनि नसकिने खालका फोटो भिडियोहरू आफ्नै पनि त्यस्ता चिजहरू खिचेर उहाँले चाहिँ नि मसँग ठुलो प्लिडिङ गर्नुभएको जस्तो उहाँको म्यासेजहरू थियो। त्यसपछि मैले उहाँलाई अब अपमानै गर्नु पनि हुन्छ कि हुँदैन भन्ने लागेर मैले उहाँलाई चाहिँ नि एउटा एकदम काइन्ड म्यासेज लेखेर तपाईँले यो रङ गरिरहनु भएको छ, यो राइट भएन भनेर उहाँलाई मैले ब्लक गर्छु भन्ने जानकारी गराएरै उहाँलाई मैले म्यासेन्जरमा चाहिँ ब्लक गरेँ। यसको विरुद्ध एक्सन लिनु पर्थ्यो कि भन्ने कतै कतै चाहिँ लाग्छ, तर फेरि पनि मलाई के लाग्यो भने एउटा कुनै समुदायको मान्छे भएपछि उहाँको पनि आफ्नो इन्टरनल केही भावनाहरू होला र कहिलेकाहीँ त्यस्तो परिस्थितिवश त्यस्तो चिज आयो कि भन्ने हिसाबले मैले उहाँलाई खासै त्यस्तो कारवाहीको प्रोसेसमा जाने गरी त्यस्तो केही गरिनँ। र उहाँलाई मैले अन्तिममा म्यासेजमा भनेको थिएँ, जे मलाई गर्नुभएको रहेछ त्यो चाहिँ अरूको लागि नगर्नु होला, किनभने सबै मैले जसरी हेरेसमेन्टलाई नर्मल्ली लिएर ट्रिट नगर्न सक्छन् भनेर उहाँलाई मैले म्यासेज छोडेको थिएँ र त्यस पछाडि उहाँसँग मेरो संवाद चाहिँ भएको छैन।
नमस्कार सबैजनालाई, म चाहिँ एक 21 वर्षीय युवती हो र म अहिले नेपालमै बस्छु। सोसियल मिडियालाई लिएर चाहिँ मेरो के धारणा छ र यसमा हामी महिलाप्रति हुने साइबर बुलिङदेखि लिएर यस्ता केसेसहरूको चाहिँ मेरो कस्तो एक्सपिरियन्स छ, मैले देखेका कस्ता कुराहरू छन् भनेर चाहिँ आज म यहाँ सेयर गर्न आएकी हुँ। सर्वप्रथम आफ्नै एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ सुरु सुरुमा इन्टरनेटमा को एक्सेस पाउँदाखेरि र सोसियल मिडियामा एन्टर गर्दाखेरि मैले चाहिँ लगभग 5 क्लासदेखि नै सोसियल मिडिया चलाउन सुरु गरेको भनौँ न। इन्टरनेटको एक्सेस मलाई त्यति बेलादेखि नै थियो र म इन्टर गरेदेखि नै मलाई चाहिँ अलिकति डर चाहिँ थियो कि सुरुकै स्टेजमा पनि होइन, त्यति बेलैदेखि नै एकदम त्योभन्दा पनि अगाडिदेखि नै यो बुलिङको केसेसहरूदेखि लिएर हरासमेन्टको केसेसहरू सुनिन्थ्यो। कसैको फोटो यस्तो गरिदियो रे, कसैको फोटो एडिट गरेर भाइरल गरिदियो रे होइन, एमएमएस यस्तो यस्तो लिकेजहरूको कुरा कति सुनिन्थ्यो अनि एकदम डर लाग्थ्यो कि होइन। अनि त्यही भएर सुरु सुरुमा चाहिँ फोटो पनि नराख्ने, कसैलाई एड पनि नगर्ने, आफ्नो फ्यामिली मेम्बर मात्रै त्यस्तो गरिन्थ्यो कि त्यो डर एकदम कस्तो खतरा थियो है, अहिले सम्झिँदा पनि कस्तो नराम्रो लाग्छ होइन। अनि त्यसपछि चाहिँ बिस्तारै फोटोहरू हाल्न पनि थालियो होइन, स्टोरीहरू पोस्टहरू गर्न थाल्यो। अनि कस्तो हुन्थ्यो भने त्यति बेला चाहिँ पब्लिक प्रोफाइल भएर होइन, कस्तो ऱ्यान्डम मान्छेको, ऱ्यान्डम स्ट्रेन्जरको चाहिँ रिप्लाईहरू आउने अनि डर लाग्थ्यो कि। अनि रिप्लाई कोही कोहीको ठिकै ठिकै हुन्थ्यो, कोही कोही चाहिँ को चाहिँ अलि अफेन्सिभ है, कस्तो कस्तो शब्दहरू प्रयोग गर्ने, हामीले त नसुनेको, हामी फ्यामिलियर नभएको, हामी अनकम्फर्टेबल हुने उनीहरूले शब्दहरू प्रयोग गर्ने, अनि कस्तो कि त्यो टेक्स्ट खोल्न पनि डर लाग्थ्यो होइन। त्यस्तै हुँदा हुँदै अनि त्यसपछि चाहिँ मैले आफ्नो सोसियल मिडिया एकदमै प्राइभेट गर्न चाहिँ सिक्दै गएँ। अनि एकदम क्लोजलाई मात्र एड गर्ने, फोटो पोस्टहरू पनि एकदमै कम के। यो सबै अब यसरी फ्रिली चाहिँ सोसियल मिडिया युज गर्न कम गरियो। अब सबै यो चाहिँ साइबर बुलिङ र हरासमेन्टले नै त्यो स्टेजमा चाहिँ मलाई पुऱ्यायो होइन। अनि यो भयो मेरो एक्सपिरियन्स। अनि मैले देखेको एक्सपिरियन्सहरू चाहिँ कस्तो कस्तो छ भने इभन स्कुल पढ्दाखेरि मेरो एउटा साथीलाई होइन, उसले रिसेन्टली नै लाइक फेसबुक खोलेको थियो अनि उसलाई चाहिँ जुनियरको चाहिँ टेक्स्ट आएछ। अब त्यही त हो होइन, टिनेजहरू अब के ऱ्यान्डम टेक्स्ट गर्यो होइन, रिलेसनसिपमा बसौँ यस्तो यस्तो वाला टेक्स्ट गर्यो, यस्तो अन्नेसेसरी। अनि त्यो मात्र होइन, अलि बढ्तै टेक्स्ट गरेको थियो गर्न चाहिँ होइन। अनि फ्रेन्ड्स पनि थिएन क्या फेरि ऊ, अनि अलिक बढ्तै मेसेज गरेको थियो। अनि त्यसपछि चाहिँ उसको बाबाले थाहा पाउनु भएछ। अनि अब डेफिनेटली स्कुल गइन्छ नि त होइन कम्प्लेन गर्न। अनि कम्प्लेन गरिसकेपछि त्यो केटाले चाहिँ पनिसमेन्ट पाउनु पर्ने नि त, तर अह स्कुल आइसकेपछि चाहिँ हाम्रो प्रिन्सिपल सर चाहिँ होइन, उहाँ चाहिँ को फाउन्डर हुनुहुन्थ्यो। अनि उहाँले र साथीको बाबाले उल्टै चाहिँ नि मेरो साथीलाई नै गाली गर्नुभयो कि किन यो उमेरमा सोसियल मिडिया खोलेको, किन तिमीले खोलेर त त्यो केटाले मेसेज गर्यो, त्यस्तो कुरा गर्नुभयो कि। इभन स्कुलको प्रिन्सिपल जस्तो, ठ्याक्कै प्रिन्सिपल चाहिँ होइन तर प्रिन्सिपल जस्तो पोस्टमा बसेर उहाँले चाहिँ त्यस्तो भन्नुभयो होइन। त्यो भनेको त अहिले मलाई सम्झिँदा त्यो यति लाजमर्दो कुरा लाग्छ नि होइन। अहिले मेरो अगाडि कसैले त्यो भनेको भए मैले यति कराउँथेँ, यसरी डिफेन्ड गर्थेँ होला है। अब त्यस्तो केसेसहरू पनि देखियो कि। सो जसरी पनि दोष चाहिँ हामीलाई आउने, अनि जसले चाहिँ हरासमेन्ट गर्छ उनीहरूलाई चाहिँ दोष नलाग्ने, उनीहरूलाई चाहिँ अकाउन्टेबल नबनाउने चाहिँ पहिला पहिला चलन थियो। अब अहिले पनि छ होला, तर अहिले त हामी आफ्नो स्ट्यान्ड लिन्छौँ होइन। सो सोसियल मिडिया हरासमेन्ट को चाहिँ मेरो एक्सपिरियन्स चाहिँ यति थियो र मैले वरपर देखेको कुराहरू पनि लगभग यस्तै यस्तै नै थियो।
नमस्कार, म सावित्री विश्वकर्मा नेपालगञ्जबाट। सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि मैले पनि अनलाइन माध्यमबाट दुर्व्यवहार भोगेको छु। कसरी भन्दाखेरि अब फेसबुक चलाउँदै गर्दाखेरि नचिनेको कुनै व्यक्ति तर केटीको नामबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट आयो र मैले चाहिँ एक्सेप्ट गरेँ, केटी नै त हो म जस्तै भन्ने सोचेँ। पछि उहाँसँग अलिअलि कुरा भइसकेपछि भिडियो कलमा कुरा गरौँ न त भन्ने भयो र उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँको उतापट्टिबाट चाहिँ अश्लील खाले भिडियो प्ले भएको थियो। अनि मलाई त कस्तो डर लाग्यो त्यति बेला, ला के गर्ने भन्ने भइरहेको थियो। पछि मैले उहाँलाई ब्लक गरेँ, त्यसपछि चाहिँ केही भएन। पछि मैले एउटा क्याप्सन सहितको फोटो हालेको थिएँ मेरो आफ्नै फेसबुकको वालमा। त्यति बेला चाहिँ कुनै एउटा केटा मान्छे जसलाई म चिन्दैन थिएँ, उहाँले चाहिँ मेरो चरित्र हत्या हुने गरेर चाहिँ कमेन्ट गर्नुभएको थियो। र यस्तै कति धेरैहरू हुन्छ कि यस्तो। र मेरो बहिनीको पनि कुनै एउटा केटीकै आइडीबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट आएछ नचिनेको। पहिला एकदमै राम्रो कुरा भएछ, साथी भएछ, अनि पछि चाहिँ उसले उसको मेरो बहिनीको वालबाट फोटोहरू तानेर चाहिँ एडिट गरेर नग्न त खाले फोटो बनाएर चाहिँ उसलाई ब्ल्याकमेल गरेको थियो। पछि ला के गर्ने दिदी भन्ने कुरा पनि भएको थियो। पछि चाहिँ हामीले चाहिँ पुलिस केस गर्छु भनेर उसलाई भनिसकेपछि डराएर पछि फोटोहरू डिलिट गरेको पनि थियो कि। यस्तो अनुभवहरू छ। कतिपय समयमा त आफ्नै फोटो अलिकति फरक भिन्न मतहरू पनि फेसबुकमा साझा गर्न चाहिँ डर लागिरहेको हुन्छ।
डिजिटल माध्यम मार्फत आफूले भोगेका यौनजन्य हिंसा, दुर्व्यवहारका भोगाईहरू, अनुभवहरू हामीसँग सेयर गरिदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। र हामीले आज सुनेको यो थुप्रै अडियोहरूबाट पनि अनुमान गर्न सक्छौँ कि यौन दुर्व्यवहार, हिंसा भन्ने कुरा चाहिँ फेस टु फेस होइन, भेट भएर मात्रै गरिन्छ भन्ने चाहिँ हुँदैन। सामाजिक सञ्जालको थ्रुबाट पनि एकदमै धेरै दुर्व्यवहार, हिंसाहरू भइराखेका हुन्छन्। भले अहिले चाहिँ यसको बारेमा अलिकति भए पनि मान्छेहरू चाहिँ जानकार हुँदै गइराखेको जस्तो हामी देख्छौँ र यसको जानकार हुँदै गइराख्नुको पछाडिको रिजन भनेको चाहिँ सामाजिक सञ्जाल पनि हो, किनकि सामाजिक सञ्जालकै थ्रुबाट चाहिँ यस्ता दुर्व्यवहारका घटनाहरूको बारेमा मान्छेहरूलाई जानकारी हुन थाल्यो, मान्छेहरूले स्पिकअप गर्न थालेका छन्। तर अझै पनि कतिपय व्यक्तिहरू चाहिँ यिनै सामाजिक सञ्जालको थ्रुबाट हिंसा दुर्व्यवहारमा परिरहेका तिता घटनाहरू पनि हाम्रै वरपर छन्। त्यसैले यदि आफूले पनि त्यस्तै खालका घटनाहरू भोगिराख्नु भएको छ भने तपाईँ चाहिँ नडराउनु होला, त्यसको अगेन्स्टमा चाहिँ एक्सन लिनलाई कति पनि नहिचकिचाउनु होला, जसको सहयोगले चाहिँ आफूलाई यस्ता घटनाहरू बाट यस्तो घटनाले पारेको पीडाबाट चाहिँ बाहिर निस्किन सहयोग पुग्छ भन्ने लाग्छ, त्यस्तो व्यक्तिहरूसँग हेल्प सिक गर्नुहोला। कानुनी बाटोहरू खोज्नु पर्यो भने पनि त्यसको लागि चाहिँ थुप्रै उपायहरू छन्, त्यस्ता उपायहरू फलो गर्नुहोला भन्दै आज भने पडकास्ट गुलाबी संवादबाट बिदा माग्ने बेला भइसकेको छ। आजको पडकास्टमा हामीले उठाएको कुराकानी डिजिटल माध्यम मार्फत हुने यौन दुर्व्यवहार तथा हिंसाका कुराहरू तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँका पनि त्यस्तै अनुभव भोगाईहरू छन्, हामीसँग सेयर गर्न मन लागेको छ वा यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित अन्य विषयवस्तुको बारेमा तपाईँलाई केही कुराहरू सेयर गर्न मन छ भने हाम्रो इमेल gulabisanbad gulabisanbad@gmail.com मा तपाईँले हामीलाई मेल पठाउन सक्नुहुनेछ। त्यस्तै हामी विभिन्न सामाजिक सञ्जालहरूमा गुलाबी संवाद नामले उपलब्ध छौँ, त्यहाँ पनि तपाईँ हामीसँग कनेक्ट हुन सक्नुहुनेछ। त्यस्तै हाम्रो पडकास्ट सुन्नको लागि स्पोटिफाई फर क्रिएटर्समा गएर गुलाबी संवाद सर्च गरेर हामीलाई सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रो एपमा गुलाबी संवाद नामले हामी उपलब्ध छौँ। त्यस्तै देशभरिका विभिन्न 45+ रेडियो स्टेसनबाट पनि तपाईँले गुलाबी संवाद सुन्न सक्नुहुनेछ। आफूलाई पाएक पर्ने रेडियो स्टेसनबाट हामीलाई सुन्न नबिर्सिनुहोला। त्यसबाहेक यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विभिन्न भोगाईहरू हामीले हाम्रो वेबसाइट www.gulabisanbad.com मा प्रकाशित गरेका छौँ। तपाईँले त्यहाँ गएर ती सामग्रीहरू पढ्न सक्नुहुनेछ र आफ्नो पनि त्यस्तै भोगाईहरू छन्, अनुभवहरू छन् भने हामीलाई अघिको एड्रेसमा लेखेर पठाउन सक्नुहुनेछ वा रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। हामी तपाईँको प्राइभेसी मेन्टेन गरेर ती सामग्रीहरू प्रकाशन प्रसारण गर्नेछौँ भन्दै पडकास्ट गुलाबी संवादको थर्ड सिजनको 46औं एपिसोडबाट करुणा बिदा माग्छु। नमस्ते, फेरि भेट्नेछौँ।